बुढा मामाली स्याहारको ताम्गा, नुपको ताम्बा अनि स्याहारको गान्बा, नुपको गान्बा सबैजना चौलामा राखेर तामासिङ्गी नगसिङ्गी सबै राखेर चाहिँ हामी चाहिँ वास्तवमा ढोकभेट लगायत हामी चाहिँ चारधामको घडीमा पुगेको छौँ। यो चारधामको घडीमा पुग्ने बेलामा त्यतिकै चारधाम लिँदैन भन्छ। चारधामको बेलामा चाहिँ तपाईँको चाहिँ अवस्था हामी चाहिँ के हो त भन्दाखेरि जस्तो भनेको एउटा तपाईँहरू कोही कोहीले अलिकता कोही पछि आउने कोही अघि आउने भएको कारणले गर्दा कुरा नबुझ्न सक्छ। आज चाहिँ कारण किन त भनेको उहाँको सम्धि नै भइदिएको भए सम्धि दुईजना बस्नु थियो र यहाँको भान्जासँग उहाँ चाहिँ बस्नुको बहिनीको ससुरासँग चाहिँ बस्नुको टाउको जोड अथवा भनेको उहाँ चाहिँ अलिकता भनेको नैतिकताले नदिएको कारणले गर्दाखेरि हामीले चाहिँ बस्दाको चाहिँ हामी बेहुलीको दाई र बेहुलाको दाई उहाँहरू चाहिँ बस्नु भनेको चारधाममा उहाँहरू बस्नुहुन्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि चारधामको घडीमा हामी पुगिसक्यौँ। चारधाम गर्नुभन्दा अगाडि चाहिँ हामी यो पाठमा पुग्यो भनेर चाहिँ तपाईँको बस्नु भनेको फोगरले फोगरको कुल कुल्यानलाई खोला ढालालाई र योन्जनले योन्जनको खोला ढालालाई चाहिँ पहिला सेरगेम गर्नु पर्यो। सेरगेम गर्दाखेरि तपाईँको वास्तविक कुरा यहाँनिर सेरगेम गर्ने बेलामा सामान के के चाहिने हो त भन्ने खालको कुराहरू छ। चाहिने बेलामा तपाईँको वास्तविक कुराहरू हामीले चाहिँ राख्ने सिस्टम रहेको छ। कुनै कुनै सामान आयो भनेको तपाईँको चाहिँ कानबाहरूले खोज्नु खोज्नु गर्दाखेरि भुल्नु सक्ला। यहाँनिर तपाईँको वास्तव भनेको एउटा चाहिँ नेपाल भनेको हरियो परियोमा चाहिँ त्यो सागको कुरा देखेन यहाँ होइन, यो अब भनेको त्यहाँ हामीले त्यहाँ होइन। र अर्को कुरा यहाँनिर के देख्यो त हामी यो घडीमा गएपछि हामीले योभन्दा युगमा चाहिँ कारण के गर्ने गर्थे भन्ने चाहिँ परिवर्तन के गरेको थियो भने हामी चारधामको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भाले खोज्थ्यौँ। अनि भाले चाहिँ तपाईँको चाहिँ ढोकामा पूजा गर्न लाउने, अनि ढोकामा पूजा गर्न लगाइसकेपछि अनि पूजा लगाइसकेपछि के गर्ने त यो भन्दाखेरि त्यो चाहिँ चारधामको भाले ढोकामा काट्यो, काटिसकेपछि ज्वाइँले काट लाउने, के गरेको त यो त भन्दा किन गरेको भन्दाखेरि त्यो त जार काटेको, त्यस कारणले काट्नै पर्यो ज्वाइँले भन्ने जस्तो जबरजस्ती। हामीले पछिल्लो चरणमा चाहिँ खोज खण्डन गर्दै गर्दै जाँदाखेरि तपाईँको चारधामको भाले चाहिँ काटेर खाँदाखेरि त्यो त भन्छौँ नि हामीले भन्ने बेलामा चाहिँ जमला डाँफे चाहिँ थाइची, गन्दी र तार्गा चाहिँ थाइची भन्छौँ। अनि त्यहाँबाट साथी चाहिँ राख्छौँ तर काटेर खान्छौँ, अर्थ रहेन यसको भनेर अहिले हामी चाहिँ परेवा राख्ने गरेको छौँ है, परेवा राख्ने गरेको छौँ। र अब रह्यो के त माछाको कुरा। माछा चाहिँ तपाईँको त्यो माछालाई चाहिँ तपाईँको लामा मन्दिर तारङ्गा चाहिँ थाइजी, बिमा चाहिँ गन्दी बर्सी नाम चाहिँ थिए रोजुको त थाइ नलातो भोजम दान्दै हामीलाई त आखे जुको चाहिँ लाभ दिनुहोस् शिव तारङ्गा मरेको माछाले लिएर राखिदिने।
मैले अघि देखाइदिएको थिएँ नि त होइन।
त्यहाँ उसले त तपाईँको 60 वर्षको सारालाई चाहिँ सुनाउनु जानुपर्ने मान्छे अब मरेको माछा राखेर त केही अर्थ छैन नि। त्यसो भएको हुनाले गर्दा मैले पछिल्लो चरणमा आइसकेपछि अथवा म हिँड्ने ठाउँमा चाहिँ काहीँ पनि मरेको भनेको चिज राख्ने गरेको छैन है।
त्यो त तपाईँले पो गर्नु, हामी त माछाको मरेको माछा कसले राख्नु?
त्यस कारणले गर्दा माछा पनि तपाईँको जिउँदो माछा आइपुगेर तपाईँ हामीले साली छ भने त्यसको भएको हुनाले गर्दाखेरि मैले यहाँलाई अवगत गरायौँ, उहाँहरूलाई चाहिँ मैले कुललाई छेद गर्ने चाहिँ अनुमति दिएँ है त। है त, यहाँ बाजे पनि लगायत भनेको कुनै पनि मेरो कुरा छ भने यहाँहरूले ल हस्, हजुरले जति जानेको छ होला ढाललाई तपाईँको कुललाई तपाईँले गर्नुहोस् र तपाईँको तपाईँले गर्नुहोस्।
अलि छिटो भयो। होइन।
सकेसम्म पटङ सुन्नेरी भन्नु, नसुने पनि मुख चाहिँ चलाउनु ल। यो यसरी ठ्याक्कै है, दुईटा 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 हातले लिने, दुईटा चामल पनि टिप्नु ठ्याक्क यो सके दुईटा दुईटा यसो टिप्नु न।
सिकाउनुपर्छ।
अहिले चाहिँ उहाँले भनेको जस्तो गर्नु ल, हेर्नु न, अहिले चाहिँ पहिला चाहिँ उहाँले गर्नु, लामो सक्दै गर्नु
उसले हेरेर हामी आँखाको टिम भइसक्यो। हाम्रो लाड त धेरै माथि
ल। ल ल, अरू एकछिन चुलाएर बस्नु है, भुलिहाल्छ नि जहिले त्यसो कराइदियो।
नचलाएको न।
दुइटैले दुइटाले कुलै एकदम कुलै सक्दिदेऊ भन।
अहिले जानेको हो।
खेला जाने याङसे बोर्चिका
नगर्ने मुख चलाउनु।
भन्नु
र थोगर मेमेले पनि हाम्रो थोगर कुलेनहरूले मान्य कुनेको देवदेवतीहरू हामीसँग चाहिँ वास्तवको कुनै कमी कमजोरी गल्ती भयो भने माफी दिनुहोस् भनेर उहाँले माफी माग्दै कुलदेवीलाई बुझाउनु भयो। त्यस कारणले हामी अब अर्को सेक्सनतिर लाग्यौँ। अर्को सेक्सन भनेको चाहिँ तपाईँ कहाँनिर लाग्यो भने मैले यतातिर के भनेको छु नि, ए विशाल के भनेको मैले अहिले के भनेको छु नि, उता भनेको मैले कुरा सुन्नु है। त्यस कारणले गर्दाखेरि ठ्याक्कै भनेको ठ्याक्कै चाहिँ भनेर एकछिन चाहिँ गरेको मेरो कुरा चाहिँ भनेको कोही कसै जति जति कुरा छन् त्यो बोलेको चाहिँ सुन्नुहोस्। मेरो कुनै पनि कमी कमजोरी भयो यसो भन्नुपर्छ भने मैले पाठ सिकोस्, मैले पनि जान्न बुझ्न पाओस् भन्नु है होइन। सबै मेरो चाहिँ वास्तवमा 100मा 100 सबै हुने कुरा सही हुनुहुन्छ भन्नु कुरा छैन। त्यस कारणले यो सुन्ने अवसर पाउँथेँ मैले पनि भन्नु खोजेको। हल्ला गऱ्यो भने के भन्यो सुन्दैन, अनि त्यहाँबाट चाहिँ वास्तवमा तपाईँहरूले भन्ने होइन, भन्नु जिम्मा दिएको त कुरा नि सुनिदिँदैन भन्यो भने गाह्रो हुन्छ। त्यस भावनाले गर्दा हिल्ट्यौँ भनेको आफ्नो आफ्नो टोलको चलन हुन्छ भन्छ। यो चलन त्यसमा चाहिँ भनेको कतिपय चाहिँ यो पूर्व मेची महाकाली यो अर्को चाहिँ भनेको तामाङहरूमा त्यसमा गएर चाहिँ जुन छ नि 8 धाम 4 धाम 12 धामको कुरालाई चाहिँ कुनै कुनै ठाउँमा पहिला दिने कुरा गर्यो, पहिला दिएर चाहिँ वास्तवमा भट्याउने कुरा गर्यो, र कुनै ठाउँमा चाहिँ पहिला भट्याएर पछि दिने कुरा गर्यो होइन। अब मैले गर्ने ठाउँमा चारधाम गर्दाखेरि चाहिँ यो जुन वास्तवमा राखेको चारधामहरू चाहिँ पछि गर्ने, पहिला चाहिँ भट्याउने कुराहरू छ है। त्यस कारणले म त्यही सिलसिलालाई चाहिँ के भनेर यहाँ गानबाहरूसँग मैले राय सल्लाह माग्नु खोजेको के गरेर ठिक छ, पछि त्यो बुझाएर त्यस भनेको पहिला भट्याउने त्यसमा जाउँ होइन त।
अनि त्यसमा हजुरको आफ्नो नियममा हजुरले पनि नजानेर गरेको कुरा भनेको कुरा होइन, हजुरले राखेको कुरामा सही छ है।
ल आउनुहोस्, होइन त्यहीँ बस्नुहोस्। ल भनेको दुई सम्झीको चाहिँ यसको नियमले चाहिँ भन्छ नि तपाईँको यसो
सुनेर भन, सुनेर आम्बाको कुरो सुनेर भन्नुपर्छ नि त।
एउटाको यस्तो तपाईँ यस्तो तपाईँको हात तपाईँको यता उता एउटाको यता ठ्याक्कै जोड्नुहोस् न, हो त्यस्तो है त।
तल पनि हात लगाउनु, तल झ्याप्प लाउनु।
अलिअलि अलिक सर्नु मिल्यो है, सर्नु मिल्यो।
योबाट अधिकारबाट चाहिँ चल्नु पऱ्यो नि त। अनि अब
फेरि ठोक्ला ठोक मान्छ या चल्छ। थुङ ठोक्ला त्यहाँबाट लागाइ पिस्ता सुलुक्क सुलुक्क लादल या लादल।
ल
अब सबै चुप लागि पनि सबै सुन्ने कुराहरू
अब एकपल्ट फेरि मैले यहाँलाई फेरि त्यस्तो नमस्कार चाहिँ लास्टै भइसक्यो।
फेरि सुनेर बस्ने।
नमस्कार गर्दा कति नमस्कार थाहा पनि त अचम्म लागिसक्यो, घरिघरिको घरि नमस्कार भन्छ भन्दा हो होइन।
त्यसरी गरेर के काम भयो? आफ्नो पनि ज्ञान राख्नु पऱ्यो, बुझ्नु सिक्नु पऱ्यो।
तर मैले यहाँहरूसँग अवगत गराएँ, हामी मध्यम अघि नै भनिसकेका छौँ, हामी योन्जन मेमेको छोरी चाहिँ थोकर मेमेलाई जिम्मा लाउँदैछौँ, उहाँको माता हातमा चाहिँ सुम्प्याउँदैछौँ। सुम्प्याउने बेलामा हामीले हलमावली, बुढामावली, गान्बा, ताम्बा, चौै लामा सम्पूर्ण अनि दिदी सम्पूर्णलाई साझी राखेर हामी चाहिँ उहाँको वाचक अथवा नाम पढ्न गइराखेको छौँ। त्यस कारणले हामी चाहिँ पक्का त्यसो गरेपछि अब पक्को हुन्छ भन्ने चाहिँ हिजोको भनाइ सबै कुरा 100मा 100 अब 100मा 100 कुरा त नमिल्ला, आखिरी भनेको हुन चाहिँ पक्कै हो, चारधाम मार्नुपर्छ भन्ने खालको चाहिँ यो कोही कुरा हो। चारधाम नभएसम्म तपाईँको चाहिँ अथवा भनेको यो ज्यान हिँड्ने ज्यान जे जस्तो भनेको एउटा अघि र पछाडि भयो अथवा भनेको मृतक अवस्थामा गएर पनि चारधाम मार्नुपर्छ, चारधाम नमारिकन चाहिँ भुइँ शुद्ध हुँदैन अथवा भनेको भन्ने हिसाब किताबले चाहिँ यो चलन भएको कारणले गर्दा आज हामी चाहिँ उहाँको आठधाम चारधाम गर्दैछौँ। चारधाम गर्ने बेलामा चाहिँ उहाँलाई एकदम पक्का गरेर दिँदैछौँ। यो चाहिँ तपाईँको हामीले खेगामा चाहिँ हामी पाँचवटा मेमेलाई, पाँचवटा मेमे, यो चाहिँ पाँचवटा यो लगभग भनेको स्याम्जु मेमे, हुङ्गा मेमे, गोप्चु मेमे, तादेल मेमे, रप्चन मेमे, योहरूलाई साँची राखेको छौँ हामी। पुर्ख्यौली इतिहासको त्यसलाई चाहिँ हामीले उहाँ पाँचवटा मेमेलाई साँची राखेर यहाँ आएर चाहिँ आसेन अनि हामीले डाँफे टार्गा यो सबै राखेर चाहिँ हामीले चाहिँ उहाँहरूको नाम वाचा गर्न गइराखेको छ। त्यो नाम वाचा गर्ने बेलामा धेरै सुनेर यहाँहरूले पनि वास्तव कुरा लसो भन्नुपर्ने अथवा भन्नु नपर्ने भन्ने कुरालाई चाहिँ जानकारी कुरा। अनि तपाईँको अहिले चाहिँ लसो गर्ने र अनि पछि चाहिँ हामी पाँचवटा मेमेको नाम भन्छौँ। त्यतिखेर चाहिँ सबैजनाले बिहान डेन्सी गरेको सगुनले चाहिँ लसो लसो गर्ने भन्ने खालको कुरा हो। त्यस कारणले अहिले म चाहिँ तपाईँको पहिला हामीले अब यहाँ देख्न सक्ने व्यक्तिहरूले अथवा भनेको पछि अब दिदीबहिनी अथवा मेरो सैनो अन्तरको आस्याङ नानीहरू पछि आइपुग्नु भएको छ। पछि आउँदाखेरि हामीले चाहिँ वास्तविक कुरो भनेको के अवस्थामा पऱ्यो भने हामीले यो चाहिँ अहिले चाहिँ भनेको लामा बाजेबाट चाहिँ तपाईँको चाहिँ पढ्नुपर्ने सामान भनौँ कि कुराहरू चाहिँ पूजापाठ चाहिँ बिहानै भइसकेको छ। टासी च्याप्के भन्ने खालको कुरा चाहिँ ज्ञानै भइसकेको छ भन्ने अवस्था भइसकेपछि उहाँले चाहिँ भनेको यो टासी च्याप्केले चाहिँ के काम गर्छ, लामा चाहिँ किन सहयोग होला भन्ने अवस्था छ। त्यो टासी च्याप्के भन्ने एउटा चाहिँ तपाईँको त्यो उहाँले त्यो पुस्तक पढ्दाखेरि चाहिँ मानिलिउँ कि छिनिकमा भइ यो कुरा चाहिँ टर्न सकिने, त्यसमा चाहिँ त्यो आठधाम भन्नेको चाहिँ अष्टशीलभित्र पर्ने र तपाईँको चाहिँ अष्टमङ्गल र अष्टशील पनि भनिन्छ त्यसलाई।
एक बिराम
अष्टमङ्गल पनि त्यो टासी च्याप्केको छोइ पर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ आठधामको कुरा हुन्छ। आठधाम भनेको चाहिँ तपाईँको आठधाम भनेको चाहिँ तपाईँको जुनको अष्टशील पनि हुनुपर्ने र अष्टमङ्गल पनि हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यो लामाको इतिहासबाट चाहिँ भन्ने गरेको छ। भने अहिले हामी अब ठ्याक्कै ठ्याक्कै चाहिँ हामी अब उहाँहरूको नाम चाहिँ भनेको मैले नाम चाहिँ लेखेको छु। नाम चाहिँ भनेको सबै कुरा चाहिँ कस्तो भनेको बेहुला एकतिरको बेहुली एकतिरको भएको कारणले गर्दाखेरि सबै कुरा नाम त प्रश्न आउनु नसक्ला भनेर मैले उहाँको नाम वाचन गरिरहेको छु। तपाईँ त के हो, तपाईँ यति एकछिन पाउनु सक्दैन यार,
के भनेर राख्नु हुँदैन,
के हो तपाईँको
मैले राख्नु
फेरि हात तल्लिँदा
राख्नु हुँदैन भन्दैछु नि।
अनि हात खोल्यो भने
सासूले समय दियो नि त। त्यस कारणले यहाँ हामी
राख्नु हुँदैन
हामीसँग त मसँग
लाउनु पर्यो नि, घिउ लाउनु पर्यो
हाम्रो हिसाब
परेवा पछि त्यस गर्ने हो, छर्ने हो, छेत्नु छर्ने हो, छेत्राको त्यस पाठ गरेर
यसै थियो त।
ल अहिले गरौँ ल, त्यो तपाईँ गर्नु न, फटाफट गर्नु त।
त्यस कारणले
होइन
सेमुको नाम भन्दा
यो समय यो घडी र यो मैले लगभग भनेको बिचमा सायद भनेको कतिपय चाहिँ तपाईँको अहिलेको सानो नानीहरूले पनि भोलि चाहिँ वास्तवमा त्यो तामाङको संस्कारलाई हामी पछाडिको तामाङहरूको चाहिँ वास्तवमा यहाँहरूले पनि वास्तवमा कुनै पनि यो संस्कारलाई थेगिरहेको छ भनेर चाहिँ नेपालीबाट नै गर्न गइरहेको छु, नेपालीबाट पनि भन्न गइरहेको छु।
मेरोमा
यो चाहिँ हामी चाहिँ पन्त सिंह योन्जनको नातिनी धनबहादुर धोर्जे योन्जनको छोरी मलिना ढोलमा चाहिँ यो समय यो घडी र यो प्लगमा चाहिँ हामीले जगत बहादुर धोर्जे थोकारको नाति पासाङ धोर्जे थोकारको छोरा सोनम धोर्जेलाई यो समय यो घडीमा हामीले रगत दियौँ, जिउ दियौँ, ज्यान दियौँ। माथि हो भने तपाईँको जोमाको डाँफेले सुन्यो, तल खोलाको माछाले सुन्यो,
उसले सुनेको थियो, अहिले त
पुरा
सुरङ्गासिन पन्त सिंह योन्जनला छाया, धनबहादुर धोर्जेला जामे, मलिना ढोल्मो योन्जन तिनीलाई समय चु घडी चु प्लगरी जङ्गा जगत बहादुर थोकरला छाया, पासाङ धोर्जे थोकरला जा, सोनम धोर्जे त स्यायन छेल्ची, कायन छेल्ची, जीवन छेल्ची, स्याहारला स्याहार धोर्जे सेम्बासे थाइजी, लोला लो लिन्जन जुङ्ने से थाइजी, ज्याङला ज्याङ धोइन ढोपासे थाइजी, नुप्ला नुप्ला थाइजे थाइजी, उइनाङबर नाङजे से थाइजी, साला सासा चु ढोल्मसे थाइजी, चु यन्जन मेमे से तेन्बा लालु से थाइजी, खोला ढाला से थाइजी, तोर इन्सम गन्दिला तोर इन्सम जोमाला डाफे से थाइजी, मारिन्सम गन्दिला तारगा से थाइजी, चुरी सुबा गानबसे थाइजी, तम्बसे थाइजी, चुरी छिरी सुबा आसेङ आनी से थाइजी, माम
अब हुन लाग्यो त नगर। पक्का छेठी गर्ने बेल भइसक्यो, चुप लाग।
मैले भनेको छैन।
आके से थाइजी, चुरी नमसला जोजो आले से थाइजी, नानाङ से थाइजी, थाइजी क्या थाइले।
आई।
राम्रो।
यतातिर तपाईँहरू के भन्नु, तपाईँले के बुझ्यो, के बुझ्नु
नगर भन्दै जाउँ पारी सेपा
के बुझ्यो, के बुझ्नु, के गर्न लागेको छ भन्ने खालको त बुझ्नु के यो त कराएको होइन।
होइन, यो त आज चरौँ हुँदा प्योर खान।
पञ्चसिंह योन्जनला छाया, धनबहादुर योन्जनला जामे, मलिना ढोल्मो तिनी हन्छे, जगतबहादुर थोकारला छाया, पासाङ धोर्जेला जा, सोनम धोर्जे त तिनी हन्छे, स्यायन चोल्ची कायन चोल्ची, स्यारला स्यार धोर्जे सेम्बा चाहिँ थाइजी, ढोला लो रिन्जेन जुग्ने चाहिँ थाइजी, ज्याङला ज्याङ धोइन ढोपा चाहिँ थाइजी, नुप्ला नुप था नावा थाइसी थाइजी, उइला नाङबर नाङजे चाहिँ थाइजी, सासाप्ची ढोलमा चाहिँ थाइजी, तेङ्ला लासे थाइजी, होक्ला लुसे थाइजी, बर्ला तन्से थाइजी, चुरी सुबा गान्बा कानसोप चाहिँ थाइजी, चुरी सुबा चौै लामा रेमोर चाहिँ थाइजी, तोरिन्सम जोमाला डाँफे चाहिँ थाइजी, मारिन्सम गन्दिला तारङ्गा चाहिँ थाइजी, थाइजी क्या थाइले? पञ्चसिंह योन्जनला छाया, धनबहादुर योन्जनला जामे, मलिना ढोल्मो, जगतबहादुर थोकारला छाया, पासाङ धोर्जेला जा, सोनम धोर्जे त तिनी हन्छे, च्यायन चोल्ची कायन चोल्ची जमन चोल्ची, तर बागीदाम बिब चाहिँ बागीदाम चाहिँ धोसी घाइमा चल्बा धोसी चोल्ची बेसी नाम चाहिँ तिनी पाको ताजी नाम चाहिँ तिलै अधिकार आरे योन्जनलाई अधिकार आरे बेसी नाम चाहिँ धोसी थगर दुर पुरुक छङ्ला अथवा बेलासी ताङ्ला। तर के भन्नु बागीदाम बिब चाहिँ बागी चाहिँ लिच्छा चु चाहिँ पूर्व बेली अथवा चु ढुङ्गा बेली एन लिच्छा चाहिँ हुइबाला चरी बिब चाहिँ चु कोही चाहिँ रिङसाल बिमला, कोही चाहिँ रिबाला चरी बिमला हो जमा चाहिँ माइतीला मायुङला अधिकार लिच्छा धन धोसी तिनीन जिन्जी है आइजम गाई टाकटुक लुसी बाबा चुम्सी बाबा बिसी नाम चाहिँ होइन बिला अझ बिला आब्यु धोसी इति चाहिँ ताम्बासे तान्दे व्हाइगाम बिला फामसम चादर हुर्दु खाले बिला होती थुप्रो मलाई ताम चुप्रो वरङ हिसाब चाहिँ घाइमै धामा चाहिँ योन्जनला धामी फगरला जादा फुल छैनन् जम्मन स्याप्ची, तर योन्जनला धामे योन्जन ताबा मलिना ढोलमा योन्जन ताबा मलिन ढोलमा थोकर आताबा है भए चाहिँ घाइमै रुई चाहिँ ढाङ्गा बदल आताबा बिसिना चाहिँ ताम्बासे सुङमुला इरङ बिमान
ताम्बा मेलो ताम्बा के
पञ्चसिंह तिरम बाँकी होइन पञ्चसिंह योन्जनला छाया, धनबहादुर सिंहला जामे, मलिना ढोल्मो, जगतबहादुर थोकरला छाया, पासाङ धोर्जे थोकरला जा, सोनम धोर्जे त तिनीहरू चाहिँ सायन चोल्ची कायन चोल्ची जीवन चोल्ची थाइबा बेली स्याहारला स्याहार धोर्जे सेम्बा लोला लोरिन्जन जुग्ने ज्याङला ज्याङ धोइन ढुप्पा उइनाङबर नाङजे सासाप्ची ढोल्मो चाहिँ थाइजी, योन्जन मेमेसे ल फला ढाला चाहिँ थाइजी, चुरी सुबा आखे मामसे थाइजी, कानमा कानसोम चाहिँ थाइजी, नाना आँगा चाहिँ थाइजी, एकदम तोर्ला तेङ्ला लासे थाइजी, बर्ला तन्से थाइजी, होक्ला लुसे थाइजी, सासाप्ची ढोल्मो चाहिँ थाइजी, चोरी सुबा कानमा कान थाइजी, थाइजी क्या थाइन
थाइजो।
ताजी होइन पाको ताजी पाको तामाङ ताजी, तर छोदो छोदो बिउ ल है त राङ्ने ल राङ राङला आखे नि है त
राङ राङला
दार छेदो छेदो अब मेलो खाँदा
खोइ आखेला
छेदो
छोदो गरे गरे छोदो माताजी भएन फेरि
छेदो बिमते
मेमे
छेदो
बत्तु मेमे
छेदो
लादेल मेमे
छेदो यता चाहिँ नराम्रो
रतन मेमे
छेदो।
ल ठोइला तिलाम लाग्छ हुन सक्छ मैले फेरि
मेलो खामन झोटी मेलो आउँछ के भोलि मै खाए जिम्मा पिन्बा गिगै किन्बो गिगै किन्बो भन्दा भोलि तिमी पनि आनन्द।